एभ्रिवान, सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज फेरि अर्को भिडियो लिएर आएको छु। अनि आज चाहिँ 4 डे हो। अनि 4 डेमा के के हुन्छ तपाईँहरूलाई देखाउने छु। 4 र 5मा म सँगै गर्ने हो। अनि के के हुन्छ तपाईँहरूलाई देखाउने छु। हाई शर्मिला।
हाम्रो नर्समाजीको युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला है त।
ल, धन्यवाद। अनि अहिले चाहिँ शर्मिला र म आएको छु। अनि कला चाहिँ भ्याएन भनेर एकछिन पछि आउने रे। अहिले आफू एक्लै आउँछ होला, हामी दुईजना जाँदैछु। अहिले चाहिँ हामी यहाँ आइपुग्यो, अब आइपुग्ने लाग्छ।
माथिबाट चाहिँ तारे हिलटप जान्छ।
आजको मौसम नि अलि राम्रो भएको छ हिजोको भन्दा। एकदमै थकाइ लागेको छ। अहिले चाहिँ यहाँ खाना खाँदैछु।
यसै गरी सहयोगकै क्रममा हामीलाई हाम्रा
दाल। यहाँ तरकारी, यहाँ तरकारी रहेछ। यता चाहिँ होटल छ है। अहिले चाहिँ यहाँ सागर एफसी र हर्पुथर खेल्दैछु।
सम्मान पत्रलाई तपाईँहरू सामु एकचोटि सरर पढेर सुनाउन चाहन्छु। हाम्रा यस सम्मान पत्रमा लेखिएका हर्पुथर युवा परिवार, मादी 1, सिक्लेस कास्की, प्रशंसा पत्र। तमाहरूको महान पर्व सप्री ल्होसार 2081 को पावन अवसरमा मादी गाउँपालिका वडा नम्बर 1 सिक्लेस हर्पुथर युवा परिवारद्वारा आयोजित दोस्रो खुल्ला पुरुष 7-a-side football प्रतियोगिता सम्मान गर्नका लागि हर्पुथर निवासी तपाईँ श्री दानबहादुर गुरुङज्यूले आर्थिक सहयोग स्वरूप नगद रु 5000 यहाँ र यहाँको सपरिवारको उत्तरोत्तर प्रगतिको कामनासहित यो प्रशंसा पत्र उहाँलाई प्रदान गरिएको छ। कार्यक्रम संयोजक हिमांशु गुरुङ, प्रमुख अतिथि गाउँपालिका प्रमुख मादी गाउँपालिका देवीजङ गुरुङ, हर्पुथर युवा परिवार अध्यक्ष श्री भक्तबहादुर गुरुङ। म युवा अध्यक्ष भक्तबहादुर गुरुङज्यूलाई यो सम्मानपत्र, उहाँलाई सम्मानपत्रले उहाँलाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। हर्पुथरका हाम्रा युवा साथी श्री युवराज गुरुङज्यू। सम्मानकै क्रममा हाम्रा हर्पुथरका हाम्रा युवा साथी श्री हरिकला गुरुङज्यू, तपाईँ पनि मञ्चमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। उहाँबाट हामीलाई सहयोग स्वरूप रु 2500 रुपियाँ सहयोग प्रदान भएको थियो। कृपया हरिकला गुरुङज्यू, तपाईँ पनि मञ्चमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी सम्मानकै क्रममा श्री हाम्रा हर्बुथरका युवा साथी श्री नौमाया गुरुङज्यू, तपाईँ पनि मञ्चमा आई आफ्नो सम्मान ग्रहण थियो। गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँबाट हामीलाई सहयोग स्वरूप रु 2500 रुपियाँ सहयोग प्राप्त भएको थियो। स्वरूप रु 10,000 रुपियाँ सहयोग प्राप्त भएको थियो। 100 रुपियाँ सहयोग स्वरूप सहयोग प्रदान भएको थियो, प्राप्त भएको थियो। हाम्रा हर्बुथर युवा परिवारका युवा साथी श्री प्रितम गुरुङज्यू। सम्मानकै क्रममा हाम्रा हर्बुथर युवा परिवारका युवा साथी श्री प्रशान्त गुरुङज्यू। हाम्रा हर्बुथर युवा परिवारका युवा साथीहरू, कृपया तपाईँहरू कहाँ कहाँ जहाँ जहाँ हुनुहुन्छ सबैजना कृपया मैदान। हाम्रा हर्बुथर युवा परिवारका युवा साथीहरू र सम्पूर्णमा फेरि पनि सूचित गर्न चाहन्छ कि हाम्रो यो क्वार्टर फाइनलको, आजको क्वार्टर फाइनलको अन्तिम गेम हो र आज हामी चौथो दिनको यो अन्तिम गेम हुनेछ। यसपछि भोलि बिहानदेखि हामीले सेमिफाइनल गेम खेलाउन गइरहेका छौँ। कृपया सेमिफाइनलमा पुग्ने सम्पूर्ण टिमहरूलाई भोलि बिहान 10 बजे मैदानमा उपस्थित हुनको लागि अनुरोध गर्दछु। यदि कोही टिम ढिला, पहिलो म्याच सुरु हुनेछ। कृपया सेमिफाइनलमा पुग्ने टिमहरू बिहान 10 बजे।
अहिले चाहिँ यहाँ धब्रान्थर र कमल पोखरी खेल्दैछु।
ओ उमेश, गेम बिग्रिदिएको।
सेबो मोटो सेबो।
आजको गेम यति नै भइसक्यो। अब चाहिँ हामी घर फर्किँदैछु। हामीले चाहिँ प्रमाणपत्र पाइसक्यो। अब चाहिँ हामी यहाँ जाँदैछु। कला र शर्मिला उता लगाइसक्यो। अहिले चाहिँ हामी उता जान लागेको, कला चाहिँ माथिबाट आउने रे। हामी चाहिँ अब जान लागेको ठिक्क। अब चाहिँ हामी यहाँबाट निस्किसक्यो, कला नि तल माथिबाट निस्किसक्यो अरे। अब चाहिँ हामी निस्किसक्यो। आज चाहिँ फाइनल कसले जित्छ होला। Oh my God, एकदम थकाइ लागेको छ। म पानी खाने अब। अहिले चाहिँ हामी आइपुग्यो।
सिक्लेस होमस्टे व्यवस्थापन समितिका अध्यक्ष आदरणीय दिदी टाइमाया गुरुङज्यूबाट हामीलाई खाजाको लागि रु 6800 रुपियाँ बराबरका खाजा हामीलाई सौजन्य भएको छ। उहाँहरू सम्पूर्ण सहयोगी दाताहरूलाई हामी आयोजक
गुडलसी।
रु 7000 रुपियाँ सहयोग प्रदान गर्नुभएको थियो। उहाँलाई पनि हामी हर्बुथर युवा परिवार क्रममा हर्बुथर निवासी प्रदान गर्नुभएको थियो। कृपया मञ्चमा आएर यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी सम्मानकै क्रममा हर्बुथर निवासी श्री युवराज गुरुङज्यू, श्री युवराज गुरुङज्यू। यसै गरी सम्मानकै क्रममा म पार्चे निवासी हाल लामा छु, उहाँबाट हामीलाई रु 6000 रुपियाँको सहयोग प्राप्त भएको थियो। आदरणीय नाचदेखि लिएर गाउनेसम्म सबै ठाउँमा हामीलाई धेरै सहयोग गर्नुभएको छ। उहाँहरूको यो सहयोगको उच्च कदर गर्दै हामी हर्बुथर युवा परिवार उहाँहरूलाई यो सम्मान गर्न गइरहेका छौँ। यसै गरी दोस्रो चोटिको सम्मानको लागि म हाम्रा हर्बुथर युवा परिवारका वरिष्ठ सल्लाहकार श्री सिक्लेश युवा सबैजना हाम्रा हर्बुथरको लागि एउटा अतुलनीय अमूल्य हाम्रा लागि सदस्यहरू हुन्। यसै गरी सम्मानको लागि फेरि पनि म हाम्रा हर्बुथर आदरणीय सोल्टी श्री हरि गुरुङज्यूलाई यो सम्मान यहाँ सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। र यस सम्मान ग्रहणको लागि म हाम्रो हर्बुथर युवा परिवारका सक्रिय सदस्य सिक्लेसी डान्सर श्री शर्मिला गुरुङज्यूलाई यो सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कृपया सम्पूर्ण खेलप्रेमी साथीहरू तथा खेलाडी साथीहरू हामीलाई यो सम्मान कार्यक्रममा तालीको साथ हामीलाई साथ दिनुहुन सम्पूर्ण म अनुरोध गर्दछु। र यसै लगत्तै सम्मानकै क्रममा म हाम्रा हर्बुथर निवासी हाम्रा युवा साथी श्री रोहित गुरुङज्यू।
अब चाहिँ यहाँ चाहिँ धप्रान्थर र न्यु सिक्रेस खेल्दैछु। एकछिनपछि खेल्ने रे।
हाम्रा हर्बुथर
अब चाहिँ न्यु सिक्रेस र धप्रान्थरको अब सुरु हुँदैछ।
हाम्रो यो प्रतियोगिताको आज फाइनल दिन, हाम्रो अन्तिम दिन, आज फाइनल दिन। हाम्रा रेफ्रीहरूलाई धेरै धेरै धन्यवाद, आजसम्मलाई हामीलाई यो सहयोग गरिदिनु भएकोमा। आजको यस फाइनल गेमको दुवै टिमका खेलाडी साथीहरूको म यहाँबाट नाम भन्छु। कृपया तपाईँहरू हात उठाएर आफ्नो परिचय गरिदिनु हुन म सम्पूर्ण खेलाडीहरूलाई अनुरोध गर्न चाहन्छु। सर्वप्रथम म न्यू सिक्लेस गेस्ट हाउस एफसीका खेलाडीहरूको नाम यहाँ सरर लिन्छु। तपाईँहरू हात उठाएर आफ्नो परिचय दिनु हुन अनुरोध गर्दछु। जर्सी नम्बर 5 कुशल गुरुङ, जर्सी नम्बर 7 मन्दीप गुरुङ, जर्सी नम्बर 3 समीर कार्की, जर्सी नम्बर 10 समीर कार्की जर्सी नम्बर 3, जर्सी नम्बर 10 रोशन गुरुङ, जर्सी नम्बर 9 रेशम थापा, जर्सी नम्बर 11 निरज थापा, जर्सी नम्बर 4 तकदिर घले, जर्सी नम्बर 1 अमन पुन, जर्सी नम्बर 8 प्रवीण गुरुङ, जर्सी नम्बर 0 नवीन थापा। टिम म्यानेजर उज्जवल गुरुङ र टिम कोच सुरेन्द्र गुरुङ पारस। धन्यवाद। फेरि म D7 FC be टिमका खेलाडीहरूको नाम यहाँ लिन गइरहेको छु। कृपया हात उठाएर आफ्नो परिचय दिनु अनुरोध गर्न चाहन्छु। जर्सी नम्बर 1 विशाल गुरुङ, जर्सी नम्बर 30 सुरज गुरुङ, जर्सी नम्बर 32 लिली गुरुङ, जर्सी नम्बर 8 अमिर गुरुङ, जर्सी नम्बर 13 सोमन गुरुङ, जर्सी नम्बर 9 सोला गुरुङ, जर्सी नम्बर 10 बुद्धि गुरुङ, जर्सी नम्बर 23 रचिन गुरुङ, जर्सी नम्बर 7 सुभाष गुरुङ, जर्सी नम्बर 0 अर्जुन गुरुङ, टिम कोच युकेश गुरुङ, टिम म्यानेजर सायल गुरुङ। र हाम्रो यस फाइनल गेमका लागि हाम्रा पोखराबाट पाल्नुभएका, हाम्रा निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका हाम्रा एन्फा खासी पोखराका आधिकारिक तथा राष्ट्रिय तहका रेफ्री श्री बिसन बानियाज्यू। यसै गरी म हाम्रा हर्फुथर युवा दौबहादुर गुरुङज्यू र हाम्रा हर्फुथरका सम्पूर्ण हाम्रा युवा खेलाडीहरू, युवा साथीहरू, कृपया यो बल हस्तान्तरण गरी यो गेमको सुरुवात गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। फेरि पनि म सम्पूर्ण खेलप्रेमी साथीहरू, सम्पूर्ण खेलप्रेमी साथीहरूसँग अनुरोध गर्न चाहन्छु कि बाहिरबाट कुनै पनि अपशब्द, शब्दको प्रयोग नगरिदिनु होला। कृपया खेलाडी साथीहरूलाई सरल र सजिलो तरिकाले खेल्ने व्यवस्था मिलाइदिनु होला। हामीलाई सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु हाम्रा हर्फुथर युवा परिवारका युवा साथीहरू।
साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि हाम्रा रेफ्रीको निर्णय नै अन्तिम निर्णय हुनेछ। रेफ्रीको नियमको पालना गरी अनुशासनपूर्वक खेलिदिनु होला।
सुरु भइसक्यो न्यू सिक्रेट र दब्राथर। केटाहरू पानी भरेर आएको, अनि म चाहिँ यहाँ बल समात्ने भनेर यहाँ बसिरहेको छु। म यता एक्लै यहाँ छु। कला र शर्मिला चाहिँ उता पानी भर्ने भनेर यताबाट पानी भरेर लग्यो नि त, अनि त्यहाँ बोतलमा भर्ने भनेर उहाँ छ। म चाहिँ यता छु, म एक्लै। दुइटै गेम झन् टक्कर भएछ है अहिले। दुइटै झन् खतरा खतरा परेको रहेछ। गाह्रो, my God.
भएछ, गाह्रो गाह्रो। ए, एकदमै टक्कर भएछ है अहिले त यहाँ। ए। अब चाहिँ दुइटै 0-0 भयो। अब पेनल्टी हाल्ने हो, अब कसले जित्छ। अब चाहिँ पेनल्टी सुरु भइसक्यो।
पेनाल्टी हुँदैछ यहाँ चाहिँ।
ओए!
हाम्रा खेलाडी साथीहरू।
ठिक छ ल, ठिक छ, ठिक छ, ठिक छ।
गएको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। न्यू सिङ्गलेस गेस्ट हाउस एफसीलाई यो दोस्रो खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको उपाधि उहाँहरूले चुक्नु भएको छ र हाम्रा B7 एफसीका दुई टिमका खेलाडी साथीहरूलाई सेकेन्ड रनर अप भएको छ, उहाँहरूलाई पनि धेरै धेरै बधाई छ।
धकनथर सेकेन्ड अनि न्यू सिक्लेस चाहिँ फर्स्ट भइसक्यो। न्यू सिक्लेस फर्स्ट भइसक्यो अनि धकनथर चाहिँ सेकेन्ड भइसक्यो। उनीहरू चाहिँ त्यो धागो लाने भनेर ए आमा सबै यहाँ छ्या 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 आमाहरू नि यस्तो।
हाम्रो सोल्टाहरू चाहिँ उहाँ छ है।
डालामा त भोलि त होइन नि, कस्तो जित्नेहरूलाई हो कि लगाइदिने?
यता, यता। फोटो हानिदिनु।
मेरो फुलमाला।
धेरै धेरै धन्यवाद। जर्सी नम्बर 9 सोला गुरुङज्यू, जर्सी नम्बर 10 बुद्धि गुरुङज्यू, जर्सी नम्बर 23 रचिन गुरुङज्यू, जर्सी नम्बर 7 सुभाष गुरुङज्यू, जर्सी नम्बर 0 अर्जुन गुरुङज्यू, टिम कोच युकेश गुरुङज्यू र टिम म्यानेजर सायल गुरुङज्यू। यसै गरी यो प्रमाणपत्र र मेडल सम्मानका लागि आजको यस प्रतियोगिताको हाम्रो यस प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल भएका हाम्रा न्यू सिक्लेस गेस्ट हाउस एफसीका हाम्रा खेलाडी साथीहरू, कृपया तपाईँहरू पनि आएर यस मेडल र प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। म उहाँहरूको नाम सरेर यहाँबाट भन्न चाहन्छु। जर्सी नम्बर 5 कुशल गुरुङ, जर्सी नम्बर 7 मन्दिप गुरुङ, जर्सी नम्बर 3 समीर कार्की, जर्सी नम्बर 10 रोशन गुरुङ, जर्सी नम्बर 9 रेशम थापा।
यता, यता, यता। ए, जितेकोलाई अलि धेरै धेरै लगाइदेऊ अभि।
जर्सी नम्बर 11 निरज थापा, जर्सी नम्बर 4 तक्तिर घले, जर्सी नम्बर 1 अमन पुन, जर्सी नम्बर 8 प्रवीण गुरुङ, जर्सी नम्बर 0 नवीन थापा। त्यसै गरी टिम कोच सुरेन्द्र जङ गुरुङ र टिम म्यानेजर
लामा, त्यति है, तेरो नाममा। अझै एकचोटि लगाइदेऊ त यो म्याडीलाई।
सबैजनाले तालीले उहाँहरूको साथ दिनुहोला। धब्रङथर हाम्रा D7 एफसीका बी टिमका खेलाडी साथीहरू, उहाँहरू यस प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल भएका थिए। उहाँहरूलाई यो ट्रफी सहित रु 50,000 रुपियाँको पुरस्कार उहाँहरूलाई हस्तान्तरण गरिदिनेछ। सबैजनाले कृपया तालीले उहाँहरूको साथ दिनुहोला। उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ हामी आयोजक टिम तथा हर्कुथर युवा परिवार। आयोजना गरिएको यो दोस्रो फुटबल सार्वजनिक साथ प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल हुने टिम हाम्रा न्यू सिक्लेस गेस्ट हाउस एफसीका टिम क्याप्टेन श्री रोशन गुरुङज्यू,
ए क्याप्टेन।
प्रथम पुरस्कारका ट्रफी हासिल ग्रहण गरेर ग्रहण गर्न आउन म अनुरोध गर्दछु। उहाँहरूलाई ट्रफी सहित रु 70,000 रुपियाँ प्रथम पुरस्कार उहाँहरूको नाममा छ। उहाँहरूलाई यो ट्रफी तथा पुरस्कार हस्तान्तरण गरेर म हाम्रा टोल संयोजक आदरणीय दाजु श्री दानबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूलाई पनि हामी आयोजक टिम तथा हर्बुथर युवा परिवार धेरै धेरै बधाई ज्ञापन गर्दछौँ। उहाँहरूलाई यो ट्रफी प्रदान गरिदिन र यो मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु।
है तेरिका के गर्छ कि भनेर भिडियो गरेको है तेरिका।
कृपया उहाँलाई यो पुरस्कारले सम्मानित गरिदिनु हुन म हर्बुथर युवा परिवारका अध्यक्ष श्री भक्तबहादुर गुरुङज्यूलाई अनुरोध गर्दछु। उहाँ 4 गोल हानेर यस प्रतियोगिताका सर्वाधिक गोलकर्ता बन्न सफल भएको छ। कृपया हर्बुथर युवा परिवारका युवा अध्यक्ष श्री भक्तबहादुर गुरुङज्यू उहाँलाई यो हाई स्कोररका ट्रफीले सम्मानित गरिदिनु हुन अनुरोध गर्दछु। कृपया सबैजनाले उहाँलाई तालीको साथ साथ दिन अनुरोध गर्दछु। खेलाडी साथी जर्सी नम्बर 1 अमन पुन, कृपया उहाँलाई यो पुरस्कारले सम्मानित गरिदिनु हुन म हाम्रा टोल संयोजक आदरणीय भेना श्री दानबहादुर गुरुङज्यूलाई उहाँलाई यो पुरस्कारले सम्मानित गरिदिनु हुन अनुरोध गर्दछु। श्री अमन पुन उहाँ यस प्रतियोगिताभरिका बेस्ट किपर, उत्कृष्ट गोलकिपर बन्न सफल भएका छन्। यसै गरी फेरि पनि D7 एफसीका हाम्रा खेलाडी साथी जर्सी नम्बर 10 बुद्धि गुरुङज्यू, उहाँलाई बेस्ट प्लेयरको यो एवार्ड छ। यो बेस्ट प्लेयरको पुरस्कारलाई सम्मानित गरिदिन हुन म हाम्रा हर्बुथर युवा परिवारका वरिष्ठ सलाहकार आदरणीय दाइ श्री टङ्क प्रसाद गुरुङज्यू, जापान टङ्क प्रसाद गुरुङज्यू, उहाँलाई यो पुरस्कारले सम्मानित गरिदिन हुन म अनुरोध गर्दछु। हाम्रा D7 एफसीका खेलाडी साथी जर्सी नम्बर 10 बुद्धि गुरुङ, उहाँ यस प्रतियोगिताभरिका उत्कृष्ट खेलाडी बन्न सफल छ। उहाँलाई सबैजनाले तालीको साथ यो साथ दिन अनुरोध गर्दछु।
सफल पार्नुहुने सम्पूर्ण सहयोग गर्नुहुने सम्पूर्ण प्रायोजकहरू तथा सम्पूर्ण क्लब मेम्बर साथीहरूलाई मुरी मुरी धन्यवाद दिँदै आजको यो फुटबल प्रतियोगिता यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।
दब्राथन चाहिँ सेकेन्ड, न्यू सिक्लेस चाहिँ फर्स्ट भइसक्यो।
अब चाहिँ हामी यहाँ ग्रुप फोटो खिच्ने भनेर हर्बुथरको केटाकेटीहरू, केटी चाहिँ हामी तिनजना मात्र भएछ, तिनजना मात्र है। उहाँ चाहिँ सामान चाहिँ लग्यो ट्रकमा, त्यहाँ उहाँ चाहिँ मान्छे नि गएछ। अनि ऊ त्यहाँ नि सामान छ अरे फेरि। अनि हाम्रो केटाहरू उहाँ छ। अनि आजको भिडियो यति नै हुन्छ होला। अनि हाम्रो केटाहरू उहाँ चिया र बिस्कुट खाँदैछ। सामान अझै यति धेरै रहेछ। आजको भिडियो यति नै हुन्छ होला। मेरो भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला। धेरैभन्दा धेरै सब्सक्राइबर पुऱ्याइदिनु होला। Bye bye.